घोषणा गर्न चाहन्छु, आज हामी जसरी यहाँ अवस्थित छौँ, अब हामीले जोरपाटी साखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज नोट गर्नु। यसै गरेर हाम्रो ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व राख्ने एउटा सहर साखु, जसले चाहिँ एउटा इतिहास बोक्छ नेपालको, यो साखु बजार तथा साली नदी सबैले चिन्नुहुन्छ। यसको पर्यटकीय विकास तथा जरसिङ पौवालाई जीवित सङ्ग्रहालयको रूपमा विकसित गर्नेछु। अरू प्रदेश सभाका साथीहरूले पनि यहाँ प्रतिबद्धता गरेको कुराहरूलाई मैले दोहोऱ्याएको छैन, त्यसैले म त्यसतर्फ जान्न चाहन्न। दक्षिण ढोका, मूलपानी लगायत विभिन्न क्षेत्रमा हुने जुन डुबानको समस्या छ, यसमा म योजना बनाएर काम गर्नेछु भने यसै गरेर व्यावसायिक तरकारी फलफुल खेतीको विस्तार, रोजगारी वृद्धि गर्ने कामलाई उच्च प्राथमिकतामा राख्नेछु। यसै गरी मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालाको काम छिट्टै सम्पन्न गर्ने, युवालाई रोजगारी र खेलकुदमा जोड्ने कार्यक्रम बनाएर कार्यान्वयनमा लाग्नेछु। एयरपोर्ट निर्माणका क्रममा विभिन्न प्रकारका क्षेत्रबाट प्रभावित हुनुभएका जे समस्याहरू छन्, यसको समाधानमा मेरो पहिलो प्राथमिकता हुनेछ। कोटेश्वरको जाम या ट्राफिकलाई चाहिँ हटाउन मैले आवश्यक पहलकदमी अगाडि बढाउनेछु। यसरी नै मनोहरा करिडोरको अघि नै यहाँ चाहिँ प्रतिबद्धता आइसकेको छ भने यसै गरी मैले चाहिँ कृषि तथा वन विज्ञान प्राकृतिक स्रोत व्यवस्थापन कलेज नाङ्ले भारेमा यो पहल कदमी भइराखेको छ। यो मलाई पहिले नै जानकारी छ र यसको लगभग अन्तिम अन्तिम चरणमा छ। यसलाई पूर्णतया मैले चाहिँ पहल कदमी गरेर सञ्चालनमा ल्याउनको लागि काम गर्नेछु। यसरी नै साखुको ढल निकास र महिलाहरूको बारेमा म आफ्नो प्रतिबद्धता जाहेर गर्नेछु। मैले राजनीतिक चेत पाएदेखि महिलाहरूको हकहित र अधिकारको लागि लडेको छु। त्यति मात्रै होइन, सबै नेपाली जनसमुदायको लागि लडेको छु, तर स्पेसल्ली म महिला उम्मेदवार पनि भएको कारणले गर्दा म दिदीबहिनीहरूको कार्यमा सभामुख हुँदा, सांसद हुँदा, म चाहिँ अरू नै क्षेत्रमा काम गर्दा पनि सधैँ म मेरो महिला समुदायको समस्याहरूको बारेमा सधैँ लडिरहेको छु र आगामी दिनमा पनि म तपाईँहरूसँग सँगसँगै रहेर सधैँ लड्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।